गोर्खा दुःख निवारक सम्मेलनद्वारा आयोजन गरिने वार्षिक डाक्टर पारसमणि प्रधान स्मृति शब्द शक्ति प्रतियोगिता २०२२ को विजेता नेपाली कन्या उच्चतर विद्यालयका छात्रा रिना लिम्बु विजेता भएकी छन्। आज गोदुनिस पद्मा देवान स्मृति भवनमा सम्पन्न गरिएको डाक्टर पारसमणि प्रधान स्मृति शब्द शक्ति प्रतियोगिता २०२२ सम्मेलनका अध्यक्ष बीबी गुरुङको अध्यक्षता, डाक्टर पारसमणि प्रधानका नाति उदयमणि प्रधान प्रायोजकको पक्षमा भाषा संग्रामी गीतकार सर्जक चन्द्रमित लप्चनको प्रमुख आतिथ्य, महासचिव केशव गुरुङ, कोषाध्यक्ष एनबी तामाङ, एनके खड्का लगायत सम्मेलनका अन्य प्रतिनिधिवर्गको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो। यस शब्द शक्ति प्रतियोगितामा म्युनिसिपल कन्या उच्च विद्यालय, शारदेश्वरी कन्या उच्च विद्यालय, शिक्षा संघ कन्या उच्च विद्यालय, घूम कन्या उच्च विद्यालय, महारानी कन्या उच्च विद्यालय अनि नेपाली कन्या उच्च विद्यालयले अंशग्रहण गरेका थिए भने यस शब्द शक्ति प्रतियोगिताको सञ्चालन शिक्षिका साथै सर्जक अमला छेत्रीले गरेकी थिइन्।
गुरुआमा साथै नानीहरूलाई थुप्रै थुप्रै बधाई शुभकामना टक्राउँदछौँ गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट।
उक्त शैक्षिक कार्यक्रमको सञ्चालन कमला लेप्चाले गरेकी थिइन् भने कार्यक्रमको प्रथम चरणमा अतिथि साथै प्रतिनिधि वर्गको आसन ग्रहण पछि विद्यार्थी प्रशान्त खतिवड़ाबाट सरस्वती वन्दना प्रस्तुत गरियो। यसपछि उपस्थित सबैलाई स्वागत जनाउँदै साथै गोदुनिसद्वारा गरिने शब्द शक्ति प्रतियोगितामाथि प्रकाश पार्दै गोदुनिस महासचिव केशव गुरुङले स्वागत सम्भाषण प्रस्तुत गरेपछि विशेष शब्द शक्ति प्रतियोगिताको आरम्भ गरियो।
आजका विशिष्ट अतिथि श्री उदय मणि प्रधानज्यूको बाहुलीबाट उहाँलाई छैटौँ स्थान प्राप्त गर्ने नानीलाई पारितोषिक वितरण गरिदिनु हुन म निवेदन टक्राउँदछु।
बीबी गुरुङज्यू, आजका मुख्य अतिथि चन्द्रमित दिदी, उपस्थित श्रोतावर्ग, दाजुभाइ दिदीबहिनी अन्त नानीहरू, विशेष गरिकन स्वर्गीय डाक्टर पारसमणि प्रधानका परिवारको तर्फबाट जीडीएनएसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सायद यो 11 वर्ष अगाडि सुरु गरेको प्रतियोगिताले एउटा अलग्गै स्थान दार्जिलिङमा लिएको छ। सायद यो खालको प्रतियोगिता अरू कहीँ भएको छैन जस्तो लाग्छ मलाई। जुन प्रकारले सञ्चालन गरिदिनु भयो धेरै नै रोचक थियो। सायद म यहाँ बसेको भए 7वां स्थान लिने थिएँ होला मैले। विशेष गरेर किनभने जब मैले स्कुल पढ्दाखेरि नेपाली पढ्ने मैले कुनै दिन पनि चान्स पाइनँ। मेरो सेकेन्ड ल्याङ्ग्वेज बङ्गला थियो, थर्ड ल्याङ्ग्वेज हिन्दी थियो। कुनै दिन पनि मैले कुनै कक्षामा, सानो क्लास होस् या क्लास 11मा होस्, नेपाली हाम्रो स्कुलमा हामी सायद लास्ट ब्याच 71 ब्याच सायद लास्ट ब्याच थियो होला जसले नेपाली पढ्ने मौका पाएन। र आज यहाँ बसेर स्वर्गीय अजाले पनि अचम्मै मान्नुहुँदैछ होला कि म यो 3 घन्टा जस्तो अवधिको यो प्रतियोगितामा बसेर कुछ सिक्ने मौका पाएँ। धेरै सिकेँ मैले। घरमा प्रेस चलाउँथेँ, तर अभाग्यवश मेरो श्रीमती नेपालीको शिक्षिका हुनुहुन्थ्यो अनि जतिवटा प्रुफ म्यागजिनहरू जतिवटा छपाई हुन्थ्यो मेरो श्रीमतीलाई जिम्मा दिन्थे र नेपाली त्यहाँ घरमा पनि बसी बसी डाक्टर पारसमणि प्रधानको नाति भए तापनि नेपालीमा मैले पढ्ने मौका पनि पाइनँ। तर आज सिकेँ, धेरै सिकेँ। र म यो भन्न चाहन्छु कि आउँदो वर्ष स्वर्गीय डाक्टर पारसमणि प्रधानको 125 बर्थ एनिभर्सरी हो र म यही मञ्चबाट आश्वासन दिन चाहन्छु, सायद दुई दुई वर्ष पछाडि यो प्रतियोगिता गर्ने निर्णय लिनु भएको छ होला जिडिएनएसले, तर अर्को वर्ष 125th birth एनिभर्सरीमा गरिदिनु भए योभन्दा बृहत रूपमा म स्पोन्सर गर्ने एकदम आश्वासन दिन चाहन्छु। यो भन्दै मेरो यो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिँदै आजका हाम्रा प्रमुख अतिथि एक कर्मठ समाजसेवी साथै लोकप्रिय गीतकार श्रीमती चन्द्रमित लक्समलाई म यहाँ दुई शब्द राखिदिन हुन सविनय निवेदन टक्राउँदछु।
गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङद्वारा आयोजित आजको यस डाक्टर पारसमणि प्रधान स्मृति शब्द शक्ति प्रतियोगितामा उपस्थित हुनुभएका प्रतियोगी साथै अन्य विद्यार्थीवर्ग एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। र विशेष मैले यहाँ भन्नुपर्ने धेरै कुरा केही पनि छैन, समय पनि बितिसक्यो, निकै भोक पनि लागेको होला, विशेष त मलाई नै भोक लागिसक्यो र दुई चार कुरा मात्रै म यहाँ राख्न चाहन्छु। र आजको प्रतियोगितामा जति पनि नानीहरूले भाग लिए उनीहरूलाई धेरै धेरै शाबासी तथा धन्यवाद छ। र विशेष विद्यार्थीहरूको बौद्धिक विकासको लागि नै गोर्खा दुःख निवारक सम्मेलनले प्रत्येक वर्ष यस प्रकारको प्रतियोगिताहरूको आयोजना गर्दै आएको छ। र यस्ता प्रतियोगिताहरूको निम्ति नानीहरूले धेरै नै पुस्तकहरू अध्ययन गर्नुपर्छ र यसले गर्दा उनीहरूमा अवश्य नै बौद्धिक विकास हुन्छ भन्ने हामी आशा राख्छौँ। र अरू धेरै भन्नुपर्ने केही पनि छैन। र नानीहरूलाई विशेष आफ्नो पाठ्य पुस्तक बाहेक पनि यसरी अन्य विषयका पुस्तकहरू पढ्ने बानी राख्नु भएमा धेरै सहयोग हुन्छ र म उनीहरूलाई यस्तै परामर्श दिन्छु। र धेरै भन्नुपर्ने केही पनि छैन। र अहिले अब पारितोषिक वितरणहरूको कार्यक्रमहरू पनि छ र म मेरो छोटो भन्नुपर्ने यो दुई चारवटा कुराहरू यहीँ समाप्त गर्दछु। धन्यवाद।
आदरणीय श्रीमती चन्द्रमित लक्समज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै म गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्षलाई आफ्नो भाषण राखिदिन हुन निवेदन टक्राउँदछु।
डाक्टर पारसमणि प्रधान स्मृति शब्द शक्ति प्रतियोगिताका प्रमुख अतिथि, नेपाली जगतका एक वरिष्ठ साथै प्रसिद्ध गीतकार, कवयित्री, साथै एक भाषा सङ्ग्रामी श्रीमती चन्द्रमित लक्सम दिदी। त्यसरी नै आज हामी समक्ष हाम्रो विशिष्ट अतिथि श्री उदयमणि प्रधानज्यू, त्यसरी नै सम्मेलनका पूर्व अध्यक्ष श्री पेमा बन्जन दाजु र यहाँ रङ्गशालामा उपस्थित अध्यापक अध्यापिकागण, साथै विद्यार्थीवर्ग, साथै महानुभावहरू, विशेष आज तपाईँहरूलाई म अलिकति यो भाषा दिवसको उपलक्ष्यमा गरिएको कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले आज शब्द शक्ति प्रतियोगिता र भोलि डाक्टर दिवाकर प्रधानको एउटा वार्ता राखेका छौँ। र आज हामी माझमा हुन त अघिबाटै उहाँको परिचय दिनुपर्ने हो, तरै पनि मैले अध्यक्षको रूपमा उहाँको परिचय दिन लागेको छु। विशेष आज हामी माझमा हाम्रो प्रमुख अतिथि श्रीमती चन्द्रनीत लक्सम दिदी, उहाँको जुन प्रकारले भाषा आन्दोलनमा एउटा ठुलो भूमिका थियो, त्यसलाई हामीले घरिघरि विवरण दिइरहन त्यस्तो अवसर नपाउला र आज म विशेष उहाँ सम्बन्धी एक दुईवटा कुरा प्रथममा राख्न चाहन्छु। जब 1961 सालमा दार्जिलिङमा यो भाषालाई सरकारी स्वीकृति दिनुपर्छ भनेर जुन आन्दोलन भयो, त्यो आन्दोलन विशेष गणेशलाल सुब्बा र इन्द्रबहादुर राई सरको नेतृत्वमा भएको थियो। त्यो किन चाहिँ त्यो आन्दोलन हुन पर्यो भन्दाखेरि चाहिँ बङ्गाल सरकारले राज्यभरि नै बङ्गला भाषा सरकारी रूपमा ग्रहण गरिसकेको थियो र लागू गरिसकेको थियो, त्यसको अध्यादेश पनि जारी भइसकेको थियो। र त्यसको विरोधमा यहाँ दार्जीलिङ डिस्ट्रिक्टमा नेपाली भाषाले स्वीकृति पाउनुपर्छ भनेर एउटा आन्दोलन गरिएको थियो। र त्यसमा विशेष गरेर अप्रेल महिना 1961 सालमा जति बेला पण्डित नेहरू तत्कालीन प्रधानमन्त्री साथै त्यस समयका मुख्यमन्त्री बीसी रोय राजभवनमा आएका थिए, त्यस समय यो डेलिगेसनले विशेष मैले अघि नै भनिहालेँ गणेशलाल सुब्बा र इन्द्रबहादुर राई सरको नेतृत्वमा एउटा डेलिगेसनले एउटा स्मारक पत्र प्रधानमन्त्रीलाई चढाएको थियो। अन्त त्यस डेलिगेसन, त्यस दलमा श्रीमती चन्द्रनीत लक्सम दिदी पनि सामेल हुनुहुन्थ्यो। र त्यसरी नै यो भाषा आन्दोलनको समयमा जब 1972 सालमा नेपाली भाषा समिति गठन भयो, यो भाषा समिति गठन हुनुको तात्पर्य पनि के थियो भन्दाखेरि त्यसभन्दा अगाडि धेरैले भाषाको माग गरेकै हो, त्यति बेला दलहरू गठन भएकै हो। त्यति मात्र होइन, 1972 सालमा नेपाली भाषा समिति गठन भयो, तर 1970 सालमा गोर्खा दुःख निवारक सम्मेलनले तत्कालीन प्रधानमन्त्रीलाई मेमोरेन्डम या 10 पत्र चढाइसकेको थियो, नेपाली भाषालाई संवैधानिक मान्यता दिनुपर्छ भनेर। तर नेपाली भाषा समिति किन गठन हुनु पर्यो भन्दाखेरि जति जति बेला दार्जिलिङमा चुनाव आउँथ्यो त्यस समय त्यस पूर्व राजनैतिक दलहरूले भाषाको मागलाई लिएर वक्तव्यहरू राख्थे र भाषाको मागलाई एउटा मागी खाने भाँडा जस्तो बनाएको थियो। त्यसै कारणले गर्दाखेरि होइन, यसलाई अब यो राजनीतिक पार्टीहरूलाई मागी खाने भाँडा बनाउनु दिनु हुँदैन र यो भाषालाई सक्रिय रूपमा नियमित प्रकारले यसलाई अगाडि बढाएर लानुपर्छ भन्ने ध्येयले र यसलाई लक्ष्यमा पुर्याउनुपर्छ भन्ने ध्येयले 1972 सालमा नेपाली भाषा समिति, अखिल भारत नेपाली भाषा समितिको गठन भएको थियो।
त्यस पश्चात अखिल भारतीय नेपाली भाषा समितिले विभिन्न कार्यक्रमहरू गरे। ती कार्यक्रमहरूमा विशेष एउटा कार्यक्रम म सबैको तपाईँहरूलाई म विवरण दिइरहने समय पनि छैन, तर दिदी हाम्रो आजको प्रमुख अतिथि उहाँको पनि सहभागिता भएकोले गर्दाखेरि म त्यसमा मात्रै अलिकति तपाईँहरूलाई म भन्न चाहन्छु। देहरादुनदेखि दिल्लीसम्मको 12 दिने पदयात्रा भएको थियो। यो पदयात्रामा सयौँ भाषा सङ्ग्रामीहरूले भाग लिएका थिए, जम्मै राज्यकाहरूले। त्यसमा हाम्रा दिदी चरणित लक्ष्मण दिदी पनि उहाँ सामेल हुनुहुन्थ्यो। उहाँले एउटा संस्मरण पनि त्यति बेला पछिबाट लेख्नु भएको थियो। त्यो संस्मरणमा के भन्दाखेरि देहरादुनबाट जब हामी पैदल जब हामी हिँडेर आयौँ, आउँदाखेरि यो दिल्ली आउने बाटोमा एउटा भनौँ घुमाउरो बाटो, एउटा पहाड नै तरेर आउनुपर्छ। र तरेर आउँदाखेरि तल त्यो जब समतल भेटिन्छ त्यहाँनिर एउटा पुल, विराट पुल, र त्यहाँ मुनि खोला नदी बहिरहेको, त्यहाँनिर हामीले एउटा सेतो हात्ती देखेका थियौँ। सर्वप्रथम जीवनमा सेतो हात्ती भन्ने है सायद कतिले देखेको छ छैन या देख्छ देख्दैन है, तर हामीले एउटा मात्रै सेतो हात्ती त्यहाँ चलिरहेको हामीले देखेका थियौँ र सबैले भनेका थियौँ यो भाषाले एक दिन मान्यता पाउँछ नि, यो शुभ सङ्केत। र दिदीले एउटा त्यो संस्मरण पनि लेख्नु भएको छ, सायद तपाईँले पढ्नुभएको छ कि छैन। त्यसरी नै यो एस्प्लानेडमा, कलकत्तामा, प्रत्येक राज्यमा भाषा समितिले 3 दिने भोक हडताल गरेको थियो। भारतभरिको प्रत्येक राज्यको क्यापिटलमा। र त्यसमा भोक हडतालमा हामी सबै दार्जिलिङकाहरूले भाग लिएका थियौँ धेरैले नै। त्यस भोक हडतालमा दिदी पनि सामेल हुनुहुन्थ्यो। त्यसरी नै अन्य कार्यक्रमहरू, चाहे त्यो आसाममा होस्, चाहे त्यो दिल्लीमा गरिएको कार्यक्रमहरूमा होस्, दिदीको सहभागिता रहेको थियो। र दिदी को सहयोग, जुन योगदान भाषा सङ्ग्राममा ठुलो भएको कारणले नै आज हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा बोलाएर एउटा सम्मान पनि प्रदान गरेका हौँ। र विशेष आज हामीले यो जुन कार्यक्रम गऱ्यौँ, यसमा अघि हाम्रा सञ्चालिका श्रीमती अमला छेत्रीज्यूले त भन्नु नै भयो, हामीलाई लाग्छ हामी यो जुन कार्यक्रमहरू गर्छौँ, यो भाषा यो गर्छौँ, विशेष युवा युवती छात्र छात्राहरूलाई, विद्यार्थीहरूलाई प्रोत्साहन गर्नको निम्ति नै हामी गोर्खा दुःख निवारक सम्मेलनको प्रायः जस्तो कार्यक्रमहरू छन्। चाहे त्यो भलिबल होस्, चाहे साङ्गीतिक कार्यक्रम होस्, चाहे नाटक होस्, चाहे हाजिर जवाब प्रतियोगिताहरू होस्, चाहे अन्य शैक्षिक कार्यक्रमहरू, हामी युवा वर्गलाई विशेष ध्यानमा राखेर हामी कार्यक्रम गर्छौँ। तर हामीलाई कति कुरामा के पनि लाग्छ भन्दाखेरि हामी जुन प्रकारको अपेक्षा गर्छौँ विद्यार्थीहरूबाट, पार्टिसिपेन्ट्सहरूबाट, त्यो कता कता अझ दरिलो हुँदै जानुपर्नेमा अझ छिन्न हुँदै अलिकति कमजोर हुँदै गएको जस्तो लाग्छ। र यसमा विशेष म शिक्षक शिक्षिका वर्गलाई विशेष म निवेदन गर्न चाहन्छु। कारण अब विद्यालयमा पठाएपछि उनीहरूकै संरक्षणमा नानीहरू हुर्किन्छन्, बढ्छन्। उनीहरूले दिएको ज्ञानअनुसार नै नानीहरू अलिक माथिल्लो दर्जामा पुग्ने हुन्छन्। कारण यहाँ एउटा अलिकति कम्पेरिटिभली हामीले हेऱ्यौँ भने पनि आइसिएससी स्कुलको जुन प्रकारको आज हामीले आइसिएससी स्कुलको विद्यार्थीहरूलाई यहाँ ल्याएर कार्यक्रम गऱ्यौँ भने त्यो भिन्नै हुन्छ। तर हाम्रो जोड चाहिँ जहिले के रहन्छ भने हामी माध्यमिक स्कुललाई नै फोकस गरौँ। हाम्रो नानीहरू डिप्राइभ भएको छ, हाम्रो नानीहरू नै पछाडिएका छन् र हाम्रो नानीहरूलाई नै हामीले अगाडि बढाउनुपर्छ भनेर हामी विशेष रूपले आइसिएससी स्कुलका नानीहरूलाई हामी निम्त्याउँदैनौँ। यहाँ पार्टी हामीले देखेको छौँ, एक दुईपल्ट हामीले निम्तायौँ, निम्ताउँदाखेरि पनि हामीले त्यहाँनिर छर्लङ्ग देख्यौँ, चाहे त्यो हाजिरी जवाब प्रतियोगितामै होस्, चाहे त्यो शब्द शक्ति प्रतियोगितामा होस्, आइसिएससी स्कुलको नानीहरूलाई बोलाएर र हाम्रो माध्यमिकको विद्यालयको नानीहरूलाई बोलाएर कार्यक्रम गऱ्यौँ भने पनि त्यो अलग छुटिन्छ। उनीहरूको जुन बौद्धिक लेभल, आइसिएससी स्कुलको लेभल जुन प्रकारले स्तर छ है, त्यो नानीले त्यसै पनि त्यो अरूलाई उछिनेको जस्तो हुन्छ। र अलिकति है हाम्रो विशेष नानीहरूलाई के कस्तो प्रकारले चाहिँ है अलिकति उनीहरूलाई ज्ञानको दिशातर्फ लैजाने र कसरी हामीले हाम्रो भाषाप्रति उनीहरूलाई अलिकति उत्साह जनाउने, माया गर्ने बनाउने र अति नै तीक्ष्ण बुद्धि भएको बनाउने, यस दिशातर्फ पनि स्कुलहरूले विशेष ध्यान दियोस्, शिक्षक शिक्षिकाहरूले ध्यान दियोस् भन्ने जस्तो है हामीलाई कहिलेकाहीँ अनुभव हुन्छ। यो खालि एउटा अनुभव साटेको मात्र हो। र आज विशेष म बेसी कुरा लम्बाउन चाहन्न, कारण के भन्दाखेरि नानीहरू छन्, अघि नै भनिहालेँ, नानीहरूलाई भोक पनि लाग्यो होला, समय पनि धेरै नै भइसक्यो र म सिधै धन्यवाद ज्ञापनपट्टि लाग्छु। विशेष आज दिदी चन्दनी लक्षण दिदी उहाँ आइदिनु भयो है, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रा श्री उदयमणि प्रधानज्यू यहाँ आइदिनु भयो, उपस्थित भइदिनु भयो। उहाँको उपस्थिति हामीलाई जति पनि जहिले पनि जरुरी हुन्छ, उहाँले हामीलाई उपस्थिति दिएर कृतज्ञता जाहेर गर्ने मौका दिइ नै रहनु भएको छ। त्यति मात्र होइन, यो जति पनि प्रायोजन गर्नु, यो पुरस्कारहरूको सर्टिफिकेटहरूको उहाँले नै गर्नुभएको हो। र उहाँले जुन एउटा हामीलाई है एउटा कुरा आइदिइराख्नुभयो र 125 वर्षको आगामी कार्यक्रम है गोर्खा दुःख निवारक सम्मेलनले हाम्रो डाक्टर पारसमणि प्रधानको 100 वर्षको अवसरमा यो शब्द शक्ति प्रतियोगिता अझै विराट रूपमा राखिदियोस् र म स्पोन्सर गर्छु। हुनसक्छ यसमा अझै हामीले रोचक प्रकारले अझै के कस्तो प्रकारले बृहत बनाउन सक्छौँ है, त्यसमा उहाँको पनि हामी सुझावहरू निश्चय नै माग्छौँ। र यसलाई विशेष म हाम्रो कार्यकारी समिति सभामा है यसलाई म राखेर यो निवेदनलाई राख्छु र निश्चय नै स्वीकृत हुन्छ भन्ने मलाई आशा छ। र अर्को वर्ष यसलाई हामी अझै बृहत रूपमा गर्न सक्छौँ होला। र त्यसरी नै आज विशेष हामीलाई यो कार्यक्रम सञ्चालन गर्नुमा हाम्रा सञ्चालिका श्रीमती अमला छेत्री गुरुआमा, उहाँले जुन प्रकारले खट्नुभयो, मेहनत गर्नुभयो, उहाँले जुन प्रस्तुति दिनुभयो, स्वर सुकेर पानी खाँदै पनि उहाँले पुरा गर्नुभयो, त्यसको लागि उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै उहाँलाई सघाउने र अङ्कदर्ताकर्ताहरू सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज विशेष यस कार्यक्रममा भाग लिने विद्यार्थीहरू साथै शिक्षक शिक्षिकाहरू यसरी उपस्थित भएर आजको कार्यक्रमको शोभा बढाइदिएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो भन्नुपर्ने कुरा छोटोमा यहीँ समाप्त गर्दछु। धन्यवाद।
समक्ष एउटा गीत प्रस्तुत गर्न लागेको छ र यसलाई श्री प्रशान्त खतिवड़ा अनि अञ्चन राईले प्रस्तुत गर्नुहुनेछ र कृपया उहाँहरूलाई मञ्चमा आइदिनु हुन म निवेदन टक्राउँदछु।
निवेदन टक्राउँदछौँ। र विगत वर्षमा पनि यो प्रतियोगिता हुनेछ र अहिले नै नानीहरूलाई तपाईहरूलाई यहाँबाट म भन्न चाहन्छु, तपाईहरूले एकदमै नेपाली भाषालाई महत्त्व दिएर पढिदिनु हुन म निवेदन टक्राउँदछु। हामीले नै हाम्रो भाषालाई बचाएन भने कसले बचाउने? र आजको डाक्टर पारसमणि प्रधान स्मृति शब्द शक्ति प्रतियोगिता 2022 को फलाफल यस प्रकार छ। छैटौँ स्थान प्राप्त गर्नुभएको छ 15 अङ्क लिएर शारदेश्वरी कन्या उच्च विद्यालय र उहाँलाई थपडीले उहाँको मनोबल बढाइदिनुहोला। बस्नेतज्यूलाई पनि यहाँ मञ्चमा निम्त्याउँदछु। हजुरको बाहुलीबाट नै हजुरले दिनुभएको यो पुस्तक प्रदान गर्नुभयो भने अति नै उत्तम हुने थियो र यसकारण म हजुरलाई यहाँ मञ्चमा निम्त्याउँदछु। छैटौँ स्थान प्राप्त गर्नुहुने उहाँले 15 अङ्क प्राप्त गर्नुभएको छ र उहाँलाई जोरदार थपडीले आउने दिनको निम्ति शुभकामना दिनुहोला। आजका विशिष्ट अतिथि श्री उदय मणि प्रधानज्यूको बाहुलीबाट उहाँलाई छैटौँ स्थान प्राप्त गर्ने नानीलाई पारितोषिक वितरण गरिदिनु हुन म निवेदन टक्राउँदछु। स्थान 50 अङ्क लिएर उहाँले पाँचौँ स्थान ओगट्नु भएको छ। म्युनिसिपल कन्या उच्च विद्यालयका छात्रा निकी कुमारी यादव, उहाँलाई म अघि आइदिनु हुन निवेदन गर्दछु। र यसरी नै चौथो स्थान उदयमणि प्रधानज्यूको बाहुलीबाट यो पाँचौँ स्थान अङ्क प्राप्त गर्नुभएको विद्यार्थीलाई पारितोषिक वितरण गरियो। र अब चौथो स्थान ओगट्नुहुने छात्र उहाँले 90 अङ्क प्राप्त गर्नुभएको छ। शिक्षा सङ्घ स्कुल। नानीलाई धेरै धेरै बधाई। र अब तेस्रो अङ्क प्राप्त गर्नुहुने छात्रा जसले 135 अङ्क प्राप्त गर्नुभएको छ, घूम कन्या उच्च विद्यालय, उहाँले 135 अङ्क प्राप्त गर्नुभएको छ। उहाँको नाम हो आकाङ्क्षा राई र आकाङ्क्षा राईले तेस्रो स्थान ओगट्नु भएको छ। उहाँले 135 अङ्क प्राप्त गर्नुभएको छ। नानीलाई थुप्रै थुप्रै बधाई। दोस्रो स्थान ओगट्ने छात्रा, उहाँले प्राप्त गर्नुभएको छ 145 अङ्क, 145। उहाँ हुनुहुन्छ महिमा राई, महारानी कन्या उच्च विद्यालय। उहाँले दोस्रो स्थान ओगट्नु भएको छ र यो पारितोषिक वितरणको निम्ति म आजका हाम्रा प्रमुख अतिथि आदरणीय श्रीमती चन्द्रमित बोक्समलाई निवेदन टक्राउँदछु। नानीलाई थुप्रै थुप्रै शुभकामना। अब प्रथम स्थान ओगट्नु भएको छ 215 अङ्क प्राप्त गरेर नेपाली कन्या उच्च विद्यालय सुश्री रिना लिम्बु। यो पारितोषिक म गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री बीबी गुरुङको बाहुलीबाट प्रदान गर्न लागेका छौँ। र अब शब्दश्री विजेता, आजका यस कार्यक्रमका शब्दश्री विजेता नेपाली कन्या उच्च माध्यमिक विद्यालयका सुश्री रिना लिम्बु, उहाँलाई थुप्रै थुप्रै बधाई शुभकामना टक्राउँदछौँ गोर्खा दुःख निवारक सम्मेलनको पक्षबाट। गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष श्री बीबी गुरुङको बाहुलीबाट यो पारितोषिक वितरण हुन लागेको छ। शब्दश्री च्याम्पियन ट्रफी पनि रिना लिम्बुलाई नै प्रदान गरिरहेछ। यो पारितोषिक आजका विशिष्ट अतिथि श्री उदयमणि प्रधानज्यूको बाहुलीबाट वितरण हुन गइरहेछ। स्कुल विजेता भएको यो ट्रफी स्कुलमा राखिन्छ। नेपाली उच्च माध्यमिक विद्यालयका गुरुमाहरूलाई पनि म यहाँ मञ्चमा निम्त्याउँदछु।
आमा साथै नानीहरूलाई थुप्रै थुप्रै बधाई शुभकामना टक्राउँदछौँ गोर्खा दुःख निवारक सम्मेलनको तर्फबाट। निबन्ध लेखनमा प्रथम दर्जा ओगट्नु भएको थियो घुम उच्च माध्यमिक विद्यालयका छात्रा सुश्री आकाङ्क्षा राईले र उहाँ त्यस दिन आफ्नो स्वास्थ्य ठिक नभएकोले उहाँ उपस्थित हुनु भएन र आज उहाँलाई हामी यो पारितोषिक वितरण गर्न लागेका छौँ। नगद राशि 5000, ट्रफी साथै सर्टिफिकेट। र यो जुन 5000 रुपियाँ दिने दाता हुनुहुन्छ आदरणीय मधुसूदन विष्टज्यू, गोर्खा दुःख निवारक सम्मेलनका सदस्य, उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। उहाँले नै प्रदान गर्नुभएको यो 5000 रुपियाँ र उहाँलाई कृपया जोरदार तालीले स्वागत जनाइदिनुहोस्। आउने दिनहरूमा पनि यस्ता दानहरू धेरै गर्न सकोस् भन्ने उहाँलाई प्रेरणा मिलोस्। निबन्ध लेखनमा प्रथम दर्जा ओगट्नु भएको थियो घुम उच्च माध्यमिक विद्यालयका छात्रा सुश्री आकाङ्क्षा राईले र उहाँ त्यस दिन आफ्नो स्वास्थ्य ठिक नभएकोले उहाँ उपस्थित हुनु भएन र आज उहाँलाई हामी यो पारितोषिक वितरण गर्न लागेका छौँ। नगद राशि 5000, ट्रफी साथै सर्टिफिकेट। र यो जुन 5000 रुपियाँ दिने दाता हुनुहुन्छ आदरणीय मधुसूदन विष्टज्यू, गोर्खा दुःख निवारक सम्मेलनका सदस्य, उहाँलाई पनि म मञ्चमा निम्त्याउँदछु। उहाँले नै प्रदान गर्नुभएको यो 5000 रुपियाँ र उहाँलाई कृपया जोरदार तालीले स्वागत जनाइदिनुहोस्। आउने दिनहरूमा पनि यस्ता दानहरू धेरै गर्न सकोस् भन्ने उहाँलाई प्रेरणा मिलोस्।